सो हेलो एभ्रिवान है, अब आजको दिनको सुरुवात हाम्रो यस्तो प्रकारले भयो कि बिहान उठेर हामीले आफ्नो कामहरू गऱ्यौँ र कामहरू गरेर हामी अब हामी मुखले के भन्नु तपाईँहरूलाई, अब हेर्नुहोस् तपाईँहरूले हामीले कसरी कामहरू गरेको छौँ होइन। यता।
Morning all of you. हो, फिलहाल भर्खर उठ्यो, भर्खर कति बज्दैछ थाहा छैन, अहिले फिलहाल उठेको बज्दैछ। उठेर आज छ हाम्रो अलिकति हाउस क्लिनिङ काम। अब उठेर पहिला ब्रस गरिन्छ, मुख धोइन्छ, त्यहाँबाट हल्का कामहरू गाइस, मर्निङ सबैलाई फेरि पनि हो। अब यो हाम्रो काम सुरु हुँदैछ। यहाँ एकजनाले झाडु मार्दैछ, अर्को एकजना आयो। अब यहाँ पोछा मार्नुपर्छ रुममा, पुरा गन्दा भएको छ रुमहरू। यसरी पुरा साफसफाइ चल्दैछ आज। यहाँ हामीहरूको रुमको पुरा यी टेबलमा धुलोहरू यस्तो भइरहेछ यहाँ। आमामा हो, कति दिनदेखिको धुलोहरू हो, पुरा साफसफाइ मजाले हुन्छ आज चाहिँ यहाँनिर। देखिहाल्नु भयो हाम्रो घरको हालत कस्तो छ। अनि यी पुरा साफसफाइ, प्लस यी एकजना हाम्रो यहाँनिर अब फेरि ब्रेकफास्ट पनि साथसाथमा मेक हुँदैछ। अब यहाँ बनाउँदैछ हाम्रो हिरोले हो। के गर्नु, हल्लै धेरै गर्छ, कामभन्दा हल्ला ज्यादा। अब यहाँनिर हल्का एउटा फेरि सुन्नुभयो होला पछाडि के भन्दैछ। अब यो हल्का हाम्रो बिहानको डाइट यही हो। अब यो खाएपछि चाहिँ अलिक एनर्जी आउँछ हो। अब अलिक कामसाम गरेर त्यहाँबाट फेरि ब्रेकफास्टहरू खानुपर्छ। यो रोटी होला सायद, रोटीको लागि आँटा। यो चाहिँ के अरे, रोटी होइन अरे, अब यो यसलाई चाहिँ बनाउँछ अरे आज फेरि चाइनिज डिस एउटा नयाँ एडी अरे, चाइनिज डिस, नेपालीको डिस अरे, तर यो चाइनाबाट लन्च भएर आएको हो कि। सो ब्रेकफास्ट हाम्रो रेडी भयो, यो लिएर आयो ब्रेकफास्ट यहाँ पनि यहाँनिर हो। अब ब्रेकफास्ट खानुपर्छ हामी। सो हाम्रो फाइनली ब्रेकफास्ट पनि आयो। अनि यो ब्रेकफास्ट यहाँ आएर अब ब्रेकफास्ट खाने। यसरी हाम्रो हिजो हाम्रो सानो भाइले बनाएको थियो ब्रेकफास्ट, आज हाम्रो माइला भाइले बनायो ब्रेकफास्ट। म चाहिँ जेठा भाइ हो, ठुलो, मदेखि सानो अर्को छ, उसले ब्रेकफास्ट बनाउँदैछ, ऊ कान्छा भाइ, उसले ब्रेकफास्ट बनायो। अनि हामी चाहिँ बस यहाँ बसिरहेको थियो, यो ब्रेकफास्ट बनाएर ल्यायो, ब्रेकफास्ट खाने हो। ब्रेकफास्ट खाएर चाहिँ अनि अब घरको कामहरू झाडु पोछा अब गर्नुपर्ने छ, झाडु माऱ्यो, पोछा मार्नुपर्ने छ। त्यहाँबाट हाम्रो काम हुन्छ खतम। आजको हेरौँ अब के हुन्छ, आजको प्लानिङ यति खास छैन। पहिला ब्रेकफास्ट खाइसकौँ। टेस्टी रहेछ यो, इन्डियन चाउमिन जस्तो रहेछ, मजा रहेछ। वाह, भाइलाई आशीर्वाद छ। टी पनि आयो हाम्रो हो। यता हाम्रो भाइ साहबले फेरि हल्का ल्यापटपमा काम पनि गर्दैछ। यो हाम्रो भाइले एकदम खतरा पोछा मार्दैछ, पोछा मतलब झाडु मार्दैछ, पुरा पुरा चिपचिप भयो अरे पुरा यहाँनिर। साफ सफाइ गरेर पुरा बढियाले गर्नु ल पोछाहरू चाहिँ। एकजनाले भएन पोछा मारेर अब दुई दुईजना लागेको छ यहाँनिर।
हाम्रो कामहरू भयो खत्तम। अब कामहरू यसरी हामीले बिहानको काम, अर्ली कामहरू हामीले खत्तम गरेर, खत्तम गरिकन चाहिँ त्यहाँबाट हामी रेडी भएर चाहिँ त्यहाँबाट हामी गयौँ फेरि घुम्नुको लागि। अब यो घुम्नु भिडियोहरू अब तपाईँले हेर्नुहोस्।
सो हेलो गाइस, अब हामी हिँडेको अलिकति बाहिरतिर जाने हो घुम्नुको लागि। अब हाम्रो बाइक स्टार्ट गर्नु पर्यो यहाँनिर।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
So guys, भयो स्टार्ट। अब हामी राइडको लागि तयार भयो र अब हामी हिँड्नु लागेको यहाँबाट।
Love is all we'll ever trust. Yeah. No, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll
so अब के भन्छ, हेलमेटले गर्दा सुन्छ कि सुन्दैन थाहा छैन, तर अब हामी निक्ल्यो घरबाट, निक्लेर अब जाँदैछौँ माथि। के अरे भाइ, जाने जग्गाको नाम? जग्गाको नाम के अरे?
Asian highway.
अच्छा, एसियन हाइवे। पहिला हामी दिदी घर पस्ने, अनि त्यहाँबाट हामी त्यो हाइवेमा जाने। फिलहाल भाइ त यहीँको, म त होइन यहाँको, त्यही कारण मलाई थाहा छैन यति धेरै जग्गाहरू। त्यही कारणले गर्दाखेरि त्यहाँनिर जान्छु म। अनि हाम्रो भाइ जाँदैछ। अब हल्का घुमेर आउँ त्यहाँनिर गएर।
फिलहाल यो गाउँको बाटो, यो जग्गाको नाम के थियो भाइ?
हाटखोला।
यो अहिले हामी निक्लेको जग्गाको नाम?
हाटखोला SSB camp.
अच्छा, हाटखोला SSB क्याम्पबाट अहिले हामी जाँदैछौँ उता यो के अरे के एसियन हाइवेतिर। अनि अब यहाँबाट यसो निक्लेर चाहिँ अब दिदी घर पुगेर, अनि दिदी घर पनि छ त्यहाँनिर, दिदी घरबाट चाहिँ त्यहाँ निक्लिकन नै अब फेरि त्यो एसियन हाइवेमा अलिकति घुमेर आउँछ। आजको लोकेसन कस्तो छ हेरेर पनि आउने थाहा हुन्छ। यो चाहिँ हो अनि हाम्रो त्यो जाने बाटो, गाउँको बाटो यस्तो रहेछ यहाँनिर। पुरा गाउँहरू रहेछ यहाँनिर। प्लस यहाँको बाटोको ब्रेकरहरू चाहिँ साह्रै ठुल्ठुलो रहेछ। अनि बाटो मान्छेहरू पनि रहेछ यहाँ। ऐ आरामले, ओइ आस्ते। जस बाटो चाहिँ मजा रहेछ। तर आज पक्काको रोड भइदिएर दामी हुन्थ्यो। यहाँनिर अफरोडिङ टाइपमा छ यो, अलिकति बाटो खल्टाखुल्टीहरू, धेरै स्पिड कुदाउनु सक्दैन स्कुटी, त्यही कारण। यहाँ आइपुग्यो हामी खोला। अब खोलाकोमा अलिकति सानो खोला रहेछ। अब ट्र्याक्टर पनि जाँदो रहेछ त यहाँबाट। धुलो उडाएर गयो फेरि। यो जग्गामा मेन कुरा चाहिँ के रहेछ भने सबैभन्दा यहाँनिर चाहिँ रोड ब्रेकर यति अग्लो अग्लो छ कि आम्मा। सो हामी आइपुग्यो यो जग्गामा, यहाँनिर दिदी घरमा। अब घरमा को छ कि छैन मान्छे त, कता गएछ हौ? गेट सेट डाङडुङ बन्द छ त। हेलमेट खोल्नु पर्नुपर्छ। कता गयो घरको मान्छेहरू? आइपुग्यो दिदी घरमा। सो हामी दिदीको घरमा पुग्यौँ, बस्यौँ एकछिन अनि निक्ल्यौँ। अब हाइवे आउँदैछ, हाइवेमा निक्लिन आँट्यो। अब हाइवेमा यहाँबाट चाहिँ छ हाइवे, आइपुग्यौँ। हाइवे पनि हो, यही हो हाइवे। हाइवे अलिक मजा दामी देख्दो रहेछ यहाँबाट त नजारा त है। मैले मात्रै हेरेर भएन, तपाईँहरूलाई पनि देखाउँछु म अब। यो रहेछ एसियन हाइवे अरे। यो डाइरेक्ट यो बाटो कहाँ जान्छ डाइरेक्ट सिधै?
यो बाटो तपाईँको हाँसीमारा, हाँसीमारा, सिलगढी, वीरपाडा।
अच्छा, हाँसीमारा, सिलगढी, वीरपाडा यो बाटो अरे।
हजुर।
यही हो एसियन हाइवे। हाइवे त दामी देख्दो रहेछ त, मजा लाग्यो हाइवे देखेर पनि, मजाको नजारा। Wow, what a place. Thimphu Pasakha Phuentsholing यहाँबाट जाँदो रहेछ। अगाडिको भ्यू क्या दामी, नजारा दामी देख्दो रहेछ यहाँबाट त। अहिले हामी यो पासाखा रोड अब जाँदैछौँ अगाडि, पासाखाको छेउछेउ पुग्न आँट्यो त्यहाँनिर। अनि यो चाहिँ के हो, यो जग्गाको नाम चाहिँ के पासाखा नै हो?
यो तपाईँलाई खोक्लाको बाङ्गे।
अच्छा, खोक्लाको बाङ्गे। अनि भुटान चाहिँ कहाँ देख्नु त भुटान?
तपाईँले अहिले देख्नु सक्नुहुन्न, अलिकति उहाँबाट देख्नु सक्नुहुन्छ तपाईँले। अलिकति उहाँबाट देख्छ, अहिले यहाँबाट बोर्डर देख्दैन कि यो मतलब यो तामाङको रुखहरूले गर्दाखेरि। अहिले अलिकति उहाँ पर पुगेपछि तपाईँले देख्नु सक्नुहुन्छ, क्लियर देख्नुहुन्छ तपाईँले भुटान बोर्डर।
अच्छा, उहाँ परबाट चाहिँ देख्छ अरे भुटान बोर्डर, प्लस अब त्यहाँ गेट पनि छ अरे, त्यो भुटानको गेट छ होइन? अच्छा, भुटान गेट त्यहाँदेखि उता चाहिँ अब भुटान, यता चाहिँ इन्डिया है।
नयाँ गेट हो अहिले यो पासाखा साइडको लागि, यो लोड गाडीहरूको लागि मात्रै बनाएको गेट हो होइन।
अच्छा।
अब मतलब उता मेन गेट चाहिँ उता जयगाउँपट्टि छ, तर त्यो गेटले गर्दा यो ठुलो गाडी बेसी त्यहाँ हिँड्दाखेरि जयगाउँ टाउनमा बेसी जाम भएर चाहिँ यो गेट बनाएको हो। अन्त लोड गाडी चाहिँ मतलब यहाँबाट सानो गाडी छिर्नु दिँदैन, लोड गाडी मात्रै हो यहाँबाट चाहिँ। अनि गेट चाहिँ यता अहिले फिलहाल चाहिँ खुल्ला छ, अहिले लकडाउन भए पनि खुल्लै छ गेट चाहिँ।
ओके, सो सुनिहाल्नुभयो होला है भुटानको बारेमा यहाँबाट। अब हामीले के भएको, दारी काटेर आएको त पुरा गाला पो चिलाउनु थाल्यो त हौ। अनि अच्छा, भुटान यहाँबाट देख्दो रहेछ है अलिअलि। अच्छा, यो सबै देखेको भुटान?
हजुर।
त्यो पहाडहरू है?
हजुर, यहाँदेखि चाहिँ भुटान, उतादेखि भुटान, यहाँ चाहिँ इन्डिया फेरि।
तामाङ बगान त हाम्रो आसामको जस्तै हुँदो रहेछ नि त। आम्मा, मान्छेहरूको घरहरू हेर, यत्रो हाइटमा घर छ, बाटो पनि। तामाङ बगान हाम्रो आसाममा पनि तामाङ बगान बहुत हुन्छ। दामी देख्दो रहेछ यहाँ नजारा भुटानको छेउछेउमा है। यही रहेछ पासाखा मेन गेट, यो हो नि मेन गेट? अच्छा, भुटान बोर्डर र जयगाउँको, मतलब इन्डिया र भुटानको बोर्डर यहाँनिर छ। अब यताबाट चाहिँ बाटो बनिने रहेछ हो। यहाँनिर दोकानहरू रहेछ। अब भेट्यो हामीले अफरोडिङ यहाँबाट है। अच्छा, यहाँ बजारहरू पनि रहेछ, प्लस ऊ त्यो चाहिँ पासाखा है, यो बाङ्गे बजार अरे। बजारहरू खतरा रहेछ है। अनि ऊ त्यो धुवाँ निक्लिँदै गरेको चाहिँ पासाखा फ्याक्ट्री अरे।
नाम सुनेको थियो, आज मैले देखेँ यो जग्गामा आएर। अच्छा, बढिया रहेछ जग्गा। अच्छा, यहाँ juice factory, cement factory, सब बियर फ्याक्ट्री सबै छ अरे यहाँ फ्याक्ट्री हो, दामी जग्गा।
पासाखा पनि यस्तो घुमेर अनि यो पासाखाको फ्याक्ट्री हेऱ्यो, हेरेर त टाढो रहेछ त्यहाँनिर, अब जानु त एलाउ छैन, त्यो भुटानभित्र पर्छ कि, त्यही कारणले गर्दा हामी गयौँ। अनि हामी यताबाट यस्तो कट लिइकन चाहिँ अब यताबाट सिधै अब अगाडि कता जानु छ भाइ अब यो बाटो?
यहाँबाट हामी बार्सा खोला भएर निक्लेर तपाईँलाई फेरि हामी खोक्लै पस्नेछौँ यहाँबाट।
अच्छा, यहाँबाट बार्सा खोला भएर निक्लेर फेरि खोक्ला पस्छ अरे हो। जग्गाको नाम पनि युनिक युनिक छ, युनिट भन्न आँटेको थियो, युनिक। सो हेलो गाइस, हो ए फेरि यहाँनिर बार्सा खोलाको छेउमा डिलमा आएर उभिरहेको छौँ। पुरा हावा चल्दै रहेछ, टोपी सोपी उडाउनु खोज्छ त। अनि अहिले अघि हामी गएको जग्गा माथि हो, माथिबाट यस्तो उताबाट यस्तो घुमेर आएको पासाखा त्यो के भन्छ के अरे त्यो फ्याक्ट्रीको छेउछेउबाट यता आएको हामी बार्सा खोला अरे। यहाँबाट अब हामी सिधै जाने। हाम्रो भ्लग हेर्नुभयो होला। आजको भ्लग यति नै हो। Thank you for watching. अगर राम्रो लाग्यो भने लाइक गरिदिनु होला, नराम्रो लाग्यो भने डिसलाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यहीँसम्म। Good night, have a sweet dream, take care, love you all of you, bye bye.